हे माता, तपाईँले सबैले देख्ने गरी पिसाब फेरिदिनुहोस् त, पिसाब फेरिदिनुहोस् न, खोइ पिसाब फेरेको पिसाब फेरिदिनुहोस् न। हो रहेछ। फाइनली साथीहरू, आज चाहिँ म एक्लै आएको छु है। यो चाहिँ धरान 5 मा रहेको चाहिँ ठेङ्गाबारी रिसोर्ट हो। म चाहिँ अहिले धेरैभन्दा धेरै घुमेर चाहिँ जुन धरानबाट भानुचोक, भानुचोकबाट चाहिँ यता पानमारा बस पार्क हुँदै फेरि म बरगाछी हुँदै अनि श्यामचोक हुँदै फेरि यता पानमारा जाने बाटोको त्यो पुल तरेर उकालो निस्केर चाहिँ म धेरैभन्दा धेरै घुमेर चाहिँ म यसरी बल्ल बल्ल यति राम्रो रिसोर्टमा चाहिँ आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठाउँ आउनुको कारण चाहिँ मैले यहाँ चाहिँ एउटा यस्तो मूर्ति छ कि जुन मूर्ति चाहिँ हामीले त्यहाँ चाहिँ पिसाब फेरिदिनुहोस् न भन्दा चाहिँ त्यो मूर्तिले चाहिँ तुरुरु मुत्न थाल्छ। त्यो दृश्य पनि म हेर्नको लागि आइरहेको छु। यहाँ टिकट काट्ने मान्छे बस्नुहुन्छ होला सायद, अहिले देखिएको छैन। र भित्र चाहिँ एकदम पैसाहरू पनि हेर्नुहोस्, पैसाहरू पनि एकदमै धेरै पैसाहरू रहेछ है। ल, बोतलहरूको यस्तो रिसोर्टहरू छ। ट्याक्क अब चाहिँ म यहाँ आउनुहुन्छ अनि म भित्र गएर त्यहाँ चाहिँ त्यो मूर्तिलाई पनि म तुरतुरी मुताउँछु। यहाँबाट हेर्नुहोस्, यहाँ चाहिँ आज अहिले मेन भने चाहिँ टिकट काट्ने ठाउँमा चाहिँ मान्छे रहन्छ, अहिले आउनुहुन्छ होला। ल, यस्तो छ है, हेर्न सक्नुहुन्छ तपाईँहरू। यी पुल छ यो चाहिँ एकदम बब्बाल पुल, सर पुल पनि अत्यन्तै लामो ठाउँ छ यहाँ। पारीको दृश्यहरू तपाईँ यसरी देख्न सक्नुहुन्छ है। वाउ, एकदम दामी ठाउँ छ है, एकदमै दामी ठाउँ छ। पुलहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। र म यहाँ सोध्छु, खाना बस्नको पनि सुविधा छ भनेर भनेको छ। यहाँ चाहिँ खाना बस्न राम्रो सुविधा छ। फोन नम्बर पनि हेर्न सक्नुहुन्छ। म चाहिँ टिकट, ल मैले यो ठाउँ धेरै पटक हेर्नु चाहिँ हेरेको थिएँ, तर आज चाहिँ प्रत्यक्ष आउने मौका पाएँ। यसरी यस्तो ठाउँहरूमा चाहिँ बसेर खान सकिन्छ। पार्क, ल एकदमै यस्तो सुन्दर ठाउँ छ। यो चाहिँ सेकुवाहरू पनि यहाँ चाहिँ पोलिँदो रहेछ। टिकट काट्ने ठाउँमा यहाँ मान्छे नभएको कारणले गर्दा चाहिँ म यता यता डुलिरहेको छु। एकदमै सुन्दर ठाउँ रहेछ। तपाईँहरू पनि एकपटक यहाँ चाहिँ भिजिट गर्न सक्नुहुन्छ। धरान 5 ठेङ्गाबारी है। म चाहिँ धेरैभन्दा धेरै आज चाहिँ म एकदम कुदाइ परेँ र बल्ल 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 यो रिसोर्टमा चाहिँ म आइपुगेको छु। बस्ने ठाउँ। ल, यहाँ चाहिँ ट्याक्क यसरी बसेर खान सकिन्छ। ल, यस्तै बस्ने ठाउँ खाने ठाउँहरू बाहिर बस्न हुन्छ कि भित्र बस्नुहुन्छ। ल, यहाँको मेनु पनि छ है। यहाँ चाहिँ मेनुहरू चाहिँ के छ भन्दा यहाँको मेनुहरू पनि छ, त्यति महँगो पनि रहेनछ। म चाहिँ यहाँ भित्र टिकटको लागि भित्र जान्छु। हेलो, यहाँ तपाईँहरू हो? उता भित्र घुम्नु पऱ्यो भनेको?
हुन्छ।
हजुर
हुन्छ, उहाँ टिकट काउन्टर हुन्छ नि त।
हो, लु त आइदिनुहोस्। ल, म चाहिँ यहाँ अब भाइलाई भनेर टिकट काट्नुपर्छ? हजुर पर्दैन? पर्दैन भन्ने सुन्छु र नि म त, कान अलिक बिग्रेछ क्या। कति लाग्छ हौ टिकट चाहिँ? मात्रै? छ्या, कति थोरै त हौ। अनि 6जना ग्रुपमा आउँदा एउटा चाहिँ पिङ खेल्न फ्री। यसमा यो जुन 30 रुपियाँ छ नि, यसमा चाहिँ के के सुविधा पाइन्छ?
हजुर। यसमा चाहिँ यो काठको रोटेपिङ बाहेक भित्र अर्को लिङ्गे पिङहरू छ, त्यो सबै खेल्न पाउनुहुन्छ।
हजुर, रोटेपिङ चाहिँ खेल्न पाइँदैन।
एक्लो आफ्नो। हजुर, रोटेपिङ खेल्नु चाहिँ 100 रुपियाँ लाग्छ एकजना।
अनि ए म चाहिँ रोटेपिङ खेल्दिनँ, यो टिकट काटिदिने एउटा होइन। अनि सुन्नु नि, यहाँ के के सुविधाहरू छ अन्य यो ठाउँमा चाहिँ? तपाईँहरूले यति राम्रो ठाउँ
अनि त्यही अब पिकनिकहरू आउनुहुन्छ भने नि छ, हुन्छ भित्रै।
ए भित्रै हजुर
अनि बस्दै आउनुहुन्छ भने रुमहरू पनि छ।
रुमहरू पनि,
हजुर, खाने बस्नेको सुविधाहरू छ।
खाना बस्न पनि पाइन्छ है।
हजुर, पाइन्छ।
अनि जस्तो यो ठाउँको लोकेसन चाहिँ पनि भन्दैन, तपाईँ यो होटलको चाहिँ को हुनुहुन्छ?
म त स्टाफ हो।
स्टाफ हो?
हजुर।
साहुजी कहाँ हुनुहुन्छ?
साउजी त अहिले धरान जानुभएको छ।
ए साहुजीको नाम?
याम लिम्बू।
ए तपाईँको नाम चाहिँ?
मेरो आशिक राई।
ए यस्तो भिडियो बनाउँदा त समस्या नहोला नि है?
हुँदैन।
त्यो त एकदमै राम्रो लाग्यो, मैले चाहिँ एकदम भाइरल थियो होइन। अनि मेन चाहिँ मैले यो भित्र तपाईँहरूको चाहिँ मुतिदिनुहोस् न भन्दा मुत्छ नि, त्यो चाहिँ हेर्नलाई म आएको हो।
हजुर, हुन्छ, छिर्नु नि, समस्या पर्दैन भिडियो बनाउँदा।
हजुर ए हुन्छ, म चाहिँ त्यो हेर्छु। अनि मलाई अलिकति भिडियो पनि गर्न सघाउनु पर्ने भयो, एक्लै छु, के गर्न है, यस्तै छ समस्या।
ए हुन्छ।
हुन्छ हस् हस्, पैसा अहिले दिनु न, घुमौँ भित्र।
हजुर।
यस्तो ठाउँ चाहिँ एकदम बवाल ठाउँहरू रहेछ साथीहरू है। तपाईँहरू चाहिँ अब चाहिँ म चाहिँ भित्र जुन मोती दिनुहोस् न भन्ने ठाउँमा चाहिँ म जान गइरहेको छु। टिकट पनि मैले काटिसकेको छु। टिकट मात्र एकजनाको 30 रुपियाँ। म त धेरै पर्छ होला भनेर सोचिरहेको थिएँ, तर त्यति धेरै चाहिँ पर्दैन रहेछ। म चाहिँ यसरी ल एकदम नयाँ ज्याकेट लाएर चाहिँ म आएको छु। यो मेरो ज्याकेट चाहिँ एकदम नयाँ हो है। यहाँ चाहिँ यस्तो रोटेपिङहरू रहेछ। रोटेपिङ यता हेऱ्यो जेनेरेटर रहेछ है। र यहाँ चाहिँ यति सुन्दर ठाउँ छ। यो चाहिँ धरान 5 ठिङ्गाबारी हो है। ए पैसा फल्ने रुख पनि रहेछ यहाँ चाहिँ। ट्याक्क पैसा तपाईँले कति चाहन्छ आएर टिपेर लान सक्नुहुन्छ भनेर चाहिँ भन्न मिल्दैन, फेरि मलाई मार्छ यहाँका सबैले है। टिपेर लान चाहिँ मिल्दैन, मात्र हेर्न चाहिँ पाइन्छ। ल यहाँ चाहिँ लभको चिन्हको एउटा गार्डन रहेछ। यहाँ चाहिँ एकदम तपाईँहरू घुम्न सक्नुहुन्छ आएर फन फनी। ल ओहो ल ढिकी एकदमै पुरानो, यो चाहिँ एकदमै पुरानो हाम्रो कल्चरको ढिकी पनि रहेछ यहाँ चाहिँ। ल ढिकी यस्तोहरू खेल्ने ठाउँहरू छ। ट्याक्कै अजिङ्गर रहेछ होइन। ओहो डेन्जर अजिङ्गर रहेछ है। ल अजिङ्गर रहेछ। यो चाहिँ मुतिदिनुहोस् न भन्दा मुत्ने चाहिँ उहाँ नै हो है। यो चाहिँ फेरि मलाई गाली नगर्नु होला है, मैले चाहिँ तपाईँहरूलाई प्रत्यक्ष के कस्तो छ भनेर चाहिँ देखाउन चाहेको। मैले अन्यथा त्यसो नराम्रो कुरा चाहिँ देखाउन गएको देखाएको चाहिँ होइन। ल यसरी यस्तो ठाउँमा बसेर खानुहुन्छ भने पनि ओ पिङ पनि रहेछ। ए यस्तो यस्तो ठाउँहरू छ। ल यो चाहिँ यो पिङ चाहिँ फ्रीमा भनेर पनि भन्नुभएको छ भाइले। ल ओ ए ल ओ my God, ल बबाल दामी ठाउँ रहेछ। म चाहिँ त्यो भाइलाई बोलाएर पिसा फेराउँछु, त्यो जुन पिसा फेर्ने ठाउँलाई चाहिँ। ओह ए बाइकमा चढ्ने हो कि बाइक उड्न पनि मिल्दो रहेछ यहाँ चाहिँ। बाइक उड्न मिल्छ। ल यति दामी ठाउँ रहेछ कि, यति दामी ठाउँ रहेछ कि यो ठाउँ चाहिँ मलाई चाहिँ म चाहिँ कल्पना पनि गरेको थिइनँ क्या। टिकट पनि धेरै रहन्छ, मात्र 20 रुपियाँ 30 रुपियाँ अरे, 30 30। ल उहाँलाई चाहिँ म एकचोटि यत्तिकै भन्छु, अनि फेरि अहिले म यहाँको स्टाफलाई चाहिँ म यो क्यामेरा खिच्नु लाएर पनि भन्छु। ल यो चाहिँ हाम्रो एउटा चाहिँ अत्यन्तै अहिलेको चाहिँ लेटेस्ट भाइरल मूर्ति हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले चाहिँ पिसाब फेरिदिनुहोस् न भन्दा चाहिँ पिसाब फेर्नुहुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। एकचोटि म उहाँलाई चाहिँ म पिसाब फेराउन गइरहेको छु है। हे माता, तिमीले अरूले भन्दा चाहिँ पिसाब फेरिदिनुहुन्छ अरे, मैले पनि तपाईँलाई एकचोटि पिसाब फेरिदिनुहोस् न भन्छु, पिसाब फेरिदिनुहोस् ल।
हे माता तुरुरुरुरुरु मुतिदिनुहोस् न, मुत्नुहोस् मुत्नुहोस्। तपाईँलाई नमुती बस्दा तपाईँलाई स्वास्थ्यलाई असर गर्छ, त्यही भएर तुरुरु मुतिदिनुहोस् त। ल मुत्नुहोस् मुत्नुहोस् मुत्नुहोस्। हेलो माता, खै त अहिलेसम्म मुत्नु भएको छैन, मुत्नुहुन्छ होला। हे माता एकचोटि मुतिदिनुहोस् त, मुतिदिनुहोस् न। अह अहिलेसम्म मुतेको छैन है। अब यो मुताउनलाई म भाइलाई नै भन्नुपर्ने भयो, बर्बाद भयो। मैले चाहिँ मुत्नुहोस् भनेकोले नमुतेको रहेछ, पिसाब फेरिदिनुहोस् भन्नुपर्ने रहेछ है। अब चाहिँ म पिसाब फेराउन गइरहेको छु। मुत्नु भनेर चाहिँ रिसाउनु भएको होला, नरिसाउनुहोस् ल। यस्तो रिसाउनुहुन्छ तपाईँ पनि, गल्ती गरेछ नि त माता। ल हे माता, तपाईँले सबैले देख्ने गरी पिसाब फेरिदिनुहोस् त, पिसाब फेरिदिनुहोस् न। खोइ पिसाब फेरेको, पिसाब फेरिदिनुहोस् न। ल हो रहेछ। ल यो माताले चाहिँ पिसाब पनि फेर्नु भएको छ है। ए यसो चाहिँ मुत्नु हुँदो रहेछ। अब आफै रोकिन्छ। हे माता पिसाब रोकिदिनुहोस्, भयो तपाईँको फेरि भुँडी खाली हुन्छ। मैले चाहिँ मुत्नुहोस् भनेकोले चाहिँ नमुतेको रहेछ, पिसाब फेरिदिनुहोस् भन्दा चाहिँ फेरेर पिसाब फेर्नुभयो। एकदम यो चाहिँ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, एकदम रमाइलो छ। यसमा मैले बोलेको कुनै कुनै शब्दहरू, फोन आयो फेरि कहाँबाट, एकैछिन म चाहिँ फोन उठाउँछु है। मेरो फोन चाहिँ घरबाट आएछ। ल फोन चाहिँ छोरीले गरेको रहेछ। ल यो चाहिँ ठ्याक्क मैले पिसाब फेरिदिनुहोस् भन्दा पिसाब फेरिदिनु भयो। एकदमै राम्रो ठाउँ छ, तपाईँहरू पनि भिजिट गरिदिनु होला यो ठाउँ। यहाँ चाहिँ म एक्लै भएको कारणले गर्दा मेरो फेस त्यति धेरै देखाउन सकिनँ है। सो यो भिडियोमा मैले सकेसम्म राम्रो कुराहरू देखाउन प्रस्तुत के अरे प्रयास गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। र एकचोटि तपाईँहरू सबैजना अवश्य पाल्नुहोला। आज चाहिँ अलिकति म एक्लै भएकोले गर्दा त्यति मैले सोचे जस्तो भिडियो चाहिँ बनाउन सकिनँ। नेक्स्टचोटि चाहिँ म एकदम बब्बाल बनाउने छु। ल खान बस्न लगायत यहाँ चाहिँ के के सुविधा छ। ओह ल पैसा यति धेरै पैसा छ यहाँ चाहिँ। ल ल फाइनली साथीहरू, यो भिडियो चाहिँ मैले तपाईँहरूलाई जस्ताको तस्तै प्रस्तुत गरेको छु। यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र मेरो च्यानलमा यदि तपाईँ चाहिँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। र यो भिडियो सकेसम्म आफन्तलाई पनि सेयर गरिदिनु होला र सक्नुहुन्छ भने तपाईँ पनि एकचोटि यो ठाउँमा आउनुहोला। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much. Bye bye.